कोशी प्रदेशको तपाईको चाहिँ नि औद्योगिक प्रधारा मार्ग पश्चिम उत्तर जाने।
एकपल्ट कानुन बनाइसकेपछि हामीले यो कानुनलाई।
गर्ने सम्बन्धमा भन्ने छ, पढ्नुपर्छ। यो चाहिँ धरान नगर विपद व्यवस्थापन समितिको मिति 2082 7 महिना 20 गतेको निर्णयअनुसार यस वर्षको साउन भदौ असोज महिनामा परेको भारी वर्षाको कारण धरान उपमहानगरपालिकाका विभिन्न स्थानहरूमा क्षति पुर्याएका सडकका पूर्वाधारहरू, खहरे खोला तथा जोखिमयुक्त बस्तीहरूमा जोखिम न्यूनीकरण कार्य गर्नका लागि यसअघि नगर प्रमुख स्तरीय निर्णयबाट गरिएको मर्मत पुनर्निर्माण तथा जोखिम नियन्त्रण कार्यहरू अनुमोदन गर्ने निर्णय गरियो।
ल ल विकास सर।
साथै उक्त निर्णयबाट सम्पन्न भएका आयोजना र निर्णयबाट सञ्चालित आयोजनाहरूको सामग्री सेवा ढुवानी लगायतको सम्पूर्ण सेवाको नियमअनुसार भुक्तानी गर्ने निर्णय गरियो र भारी वर्षाको समयमा धरान उपमहानगरपालिका क्षेत्रमा सेउती, सर्दो, अँधेरी खोला, अँधेरी सेरा लगायतका खोला तथा खहरे खोला नियन्त्रण एवं बस्ती तथा पूर्वाधारहरू संरक्षणका लागि विभिन्न स्थानहरूमा लगाउन खरिद गरिएको 600 थान तारजाली लगाउने काम सम्पन्न भएको हुँदा उक्त कार्यको प्राविधिक मूल्याङ्कन गरी नियमअनुसार भुक्तानी गर्ने निर्णय गरियो। उक्त योजना तथा कार्यक्रमहरू पछाडि पार्नमा टाँस गरिएको छ भन्ने भएको छ 5 नम्बरमा। 6 नम्बरमा अनुमोदन गर्ने सम्बन्धमा भन्ने छ, यो अगाडिको अनुमोदन भएको छ। त्यसै गरी 7 नम्बरमा कक्षा 11 र 12 को कक्षा तथा विषय थप गर्ने सम्बन्धमा भन्ने निर्णय भएको थियो। त्यसै गरी 7 नम्बरमा बाल मैत्री वडा घोषणा अनुमोदन गर्ने सम्बन्धमा भएको थियो। 9 नम्बर वडा अनुमोदन भएको थियो। त्यसै गरी 9 नम्बरमा बाटो दर्तासँग सम्बन्धित भएको थियो। 10 नम्बरमा बाटोको नाम परिवर्तन सम्बन्धमा, 11 नम्बरमा बाटोको दर्ता खारेज सम्बन्धमा, 12 नम्बरमा प्रोत्साहन रकम सम्बन्धमा, यो प्रोत्साहन रकम सम्बन्धमा चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 2 स्थित रहेको घण्टाघर नगरपालिकाले स्वामित्वमा आउनुभन्दा अघि घण्टाघरका कार्यरत कर्मचारीहरू नरबहादुर सुब्बा र प्रकाश राईको उमेरको हदको कारण अवकाश हुनुभएकोले निजको प्रोत्साहन स्वरूप जनही घण्टाघर कोषबाट रु 2 लाख दिने निर्णय गरिएको थियो, त्यो भइसकेको छ। त्यसै दर रेट अनुमोदन सम्बन्धमा 13 नम्बर, 14 नम्बरमा खानेपानीको मुहान थप उपयोग तथा अनुमति दिने सम्बन्धमा, 15 नम्बरमा काली मार्ग सडक निर्माण धरान 1 को भेरिएसन आदेश स्वीकृत गर्ने सम्बन्धमा, 16 नम्बरमा घर नक्सा पास गर्ने सम्बन्धमा, यो घर नक्सा पास गर्ने सम्बन्धमा चाहिँ सुनसरी जिल्ला अदालतको मिति 2079 8 महिना 15 गतेको निर्णयअनुसार दाजुभाइ बीच अंशबन्डा हुँदा दुईवटा घडेरी अगाडि पछाडि भई पछाडि घडेरीको लागि साइडमा 8 फिटको बाटो खोली बाटो नेपाल सरकारको नाममा चढाइएको र उक्त बाटो एउटा घडेरीको लागि मात्र भएको र बाटो पनि नेपाल सरकारको नाममा रहेको उक्त बाटोलाई आधार मानी कार्यपालिकाको मिति 2075 12 महिना 8 गतेको निर्णय नम्बर 9 अनुसार सार्वजनिक जग्गाबाट नक्सा पास गर्दा छाड्नुपर्ने सेटब्याक 6 फिट 6 इन्च छाडी नक्सा पास गरी पाऊँ भनी दिनुभएको निवेदन सम्बन्धमा सम्बन्धित वडा कार्यालयबाट सरजमिन सहितको सिफारिस पत्र प्राविधिक स्थलगत प्रतिवेदन शाखा महाशाखा र कानुनी सल्लाहकारको राय समेतको आधारमा नेपाल सरकारको नाममा चढाएको उक्त बाटोबाट 6 फिट 6 इन्च सेटब्याक छाड्न लगाई नक्सा पास सम्बन्धमा विस्तृत अध्ययन गरी आगामी कार्यपालिका बैठकमा पेश गर्ने भनेको रहेछ 16 नम्बरमा।
के छ यो कार्यान्वयन भयो?
अब यसपालि आएको छैन, यसपालि महाशाखाबाट आएको छैन, शाखा महाशाखाबाट आएपछि यो आगामी भनेको थियो, यसमा आइसकेको छैन। त्यसै गरी पालुवा नामक परियोजना सञ्चालन गर्न सहमति दिने सम्बन्धमा, सल्लेरी ऋण सहकारी संस्था समस्याग्रस्त घोषणा गर्ने सम्बन्धमा, त्यसपछि विविधता थियो जग्गा सम्बन्धमा, आयोजना प्रमुख तोक्ने सम्बन्धमा, त्यसरी कच्ची घर तथा सूचीकरण गर्ने सम्बन्धमा थियो। त्यसै आर्थिक सहयोग सम्बन्धमा
यो बस पार्कको आयोजना प्रमुख तोकियो।
यसमा तोकिएको छैन, नगर प्रमुखले तोक्ने भनेर धरान उपमहानगरपालिका धरान 8 स्थित।
यति एजेन्डामा कति काम भयो कति भएन त? त्यसो भए अहिले त सरस्वती पढेर मात्रै भन्दा कार्यान्वयन भयो भनेर यहाँ त नहुने, कुन कुन भएन त त्यो चाहिँ क्लियर गर्नु।
कार्यान्वयन कुन कुन भयो कुन कुन भएन भने त्यो उसको टिप्पणी गर्नु।
यसले
यो सर, त्यो
यसमा
यो यसले।
हामीले अस्ति निर्णय गर्दै गर्दाखेरि घण्टाघरको कर्मचारीको मात्रै नभएर चाहिँ त्यो हाम्रो पहिला नगर प्रहरी थियो नि, विष्णु कोइरालाको पनि आएन, यो त छुट्टै जस्तो लाग्यो मलाई। विष्णु कोइराला चाहिँ कहाँ गयो?
यसमा चाहिँ त्यो निर्णय भएको छलफल
त्यतिखेर छलफल त भएकै हो।
त्यति बेला छलफल भएको थियो, उसलाई पनि न्याय त दिनु पऱ्यो होला नि त।
अहिले चाहिँ घन्टाघरको मात्रै भयो।
ऊ पनि पहिला त्यत्रो वर्ष काम गर्नुभयो, विष्णु कोइराला छलफल भएकै हो।
हजुर, छलफल भएको, त्यसपछि अध्ययन गरेर गर्ने भनेको
2 नम्बर वार्डको अध्यक्षज्यूले रमेश दाइले उठाउनु भएको थियो घन्टाघरको। त्यस पछाडि मैले बोलेको थिएँ विष्णु कोइरालाको, यहाँ त सबैले ताली पिटेको थियो।
त्यसो हो त। हामीले पनि बोलेको 52 सालदेखि काम चौकीदार गरेको थियो, अब सम्मान श्रेष्ठको पनि उ गरेको थियो।
त्यो चाहिँ कहाँ गयो त?
त्यो कार्यविधि बनाएर
ती मान्छेहरूलाई पनि समावेश गरौँ न त भइगयो।
मानबहादुर परियार छन्।
बनाएर
ती मान्छेहरूलाई पनि गरौँ न त है।
हुन्छ।
त्यो कार्यविधि बनाएर गर्ने भनेको त्यसमा यो घन्टाघरको सम्हाल्न त्यसबाट
कार्यविधि त हाम्रो कार्यकारी समिति त।
कार्यविधि त कति कति वर्ष भइसक्यो अहिलेसम्म। अब जाने बेला घरतिर जाने बेला भइसक्यो हामी, भन्नुहोस् त।
4 पाउन्ड होला।
ल त्यो पनि समावेश गरौँ ल।
चारजनाको
ल हुन्छ हुन्छ हजुर, हामी अब
यसमा चाहिँ अब धेरै जसो चाहिँ कार्यान्वयन भएको भयो, एक दुईवटा।
मिटिङको कार्यक्रम
दुईवटालाई पनि समेटेर
यो अझ त आयोजना प्रमुख तोक्ने एउटा बाँकी रह्यो। अनि अगाडि यो अर्को बैठकमा पेस गर्ने भन्ने त्यो घर नक्सा पास सम्बन्धमा यो महाशाखाबाट पनि आइसकेको नहुँदाखेरि
युट्युब हो यो।
यहाँ अहिले आज त्यही हुन्छ हाम्रो।
हजुर।
हुन्छ, धन्यवाद छ हाम्रो वेद सरलाई।
त्यसमा 7 जनाको आएको थियो होइन अस्ति।
र 2 नम्बरलाई अनुमोदन गरिदिनको लागि मैले अनुरोध गर्न चाहेँ। 3 नम्बरमा हाम्रो कार्यविधि निर्देशिका पास गर्ने सम्बन्धमा छ। यस धरान उपमहानगरपालिकाभित्रका विभिन्न काम कारबाहीहरूलाई व्यवस्थित, पारदर्शी, कानुनबद्ध ढङ्गले कार्यान्वयन गर्नका लागि विभिन्न महाशाखाहरूबाट तयार गरी कानुन तर्जुमा मस्यौदा समितिमा छलफल तथा स्वीकृत गरी सिफारिस भई आएको बैठक भई आजको बैठकमा पेश भएका तपसिल बमोजिमका कार्यविधि निर्देशिका पास गरी राजपत्रमा प्रकाशित गरौँ भन्ने छ। 1 नम्बरमा छ जग्गा खण्डीकरण सम्बन्धी कार्यविधि 2082। 2मा छ धरान उपमहानगरपालिकाको राष्ट्रिय गान प्रयोग सम्बन्धी निर्देशिका 2082। त्यसै गरी गैसस र सामुदायिक तपाईँको चाहिँ नि सङ्घ संस्था परिचालन तथा व्यवस्थापन कार्यविधि 2082, टोल विकास संस्था सञ्चालन कार्यविधि 2075, गर्भवती तथा सुत्केरी आमाहरूलाई लीला सुब्बा श्रेष्ठ पोषण कार्यक्रम सहित पोषण बापत रकम वा सामग्री उपलब्ध गराउने सम्बन्धमा कार्यविधि 2082 र बाल मैत्री तपाईँको चाहिँ नि स्थानीय शासन कार्यान्वयन कार्यविधि 2075 संशोधन गर्ने सम्बन्धमा, त्यसै गरी बाल अधिकार संरक्षण तथा सम्वर्धन कार्यविधि 2082, स्थानीय लैङ्गिक हिंसा निवारण तथा सहयोग कोष सञ्चालन कार्यविधि 2082, सडक मानव उद्धार संरक्षण तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2082 र सार्वजनिक निर्माणको गुणस्तर परीक्षण सम्बन्धी प्रयोगशाला सञ्चालन कार्यविधि 2082 भनेर चाहिँ यसरी हामीले 10वटा कार्यविधि तथा निर्देशिका चाहिँ नि मस्यौदा समितिमा छलफल भई पास भई आएको छ र जुन निर्देशिका र कार्यविधि यहाँहरूलाई प्राप्त भयो, प्राप्त भएन, हामीले गरायौँ भन्ने छ र यो विषयमा यहाँहरूको केही राय सल्लाह छ भने।
म सानो कुरा गर्न
हजुर हजुर।
यस बैठकका अध्यक्ष तथा नगर प्रमुखज्यू, प्रशासनिक अधिकृतज्यू, कार्यपालिका सदस्य, वडा अध्यक्षहरू, महाशाखा प्रमुखहरू र पत्रकार मित्रहरू, वास्तवमा भन्ने हो भने नेपाल सरकारको संविधानले त तिनै तहको सरकारमा स्थानीय सरकार पनि एउटा सरकारको अङ्गको रूपमा रहेको छ। यस मानेमा यस सरकारलाई स्थानीय तहमा विभिन्न प्रकारको ऐन कानुनहरू बनाउने, 31वटा ऐन कानुनहरू बनाउने अधिकार संविधानले त प्रदान गरेको। यसै प्रावधानलाई उपयोग गर्दै हामी निर्वाचन भए आए अनुसार 79 सालदेखि लगभग लगभग हामी चौथो वर्षमा हामी गइरहेका छौँ। तर चौथो वर्षको बिचसम्म आइपुग्दाखेरि एकैचोटि आज 10वटा कार्यविधि हामीले प्राप्त गरेका छौँ। तर हामीले 4 वर्षसम्म हामीले यो कार्यविधि बनाउनुपर्छ, नियम कानुन बनाउन लगाउनुपर्छ, जनतालाई सेवा सुविधामा कानुनी प्रक्रियामा लानुपर्छ भनेर बारम्बार कुरा उठाइराख्दाखेरि अहिले आएर 4 वर्ष पश्चात हामीलाई 10वटा कार्यविधिको यत्रो ठेली एकै प्राप्त भएको छ र अहिले हामीले यसले 10 मिनटभित्रमा पास गर्नुपर्नेछ। त्यस कारणले म नगर प्रमुखसँग विनम्र रूपमा अनुरोध गर्न चाहन्छु, एकपल्ट कानुन बनाइसकेपछि हामीले यो कानुनलाई संशोधन प्रक्रियामा लानु झन्झटिलो प्रक्रिया सबै हामीलाई थाहै नै छ। यस मानेमा यस कानुनलाई बनाउने हामी यो कार्यपालिका धरान उपमहानगरपालिका कानुन बनाउने भन्नेमा प्रतिबद्ध छ। यस मानेमा यस कानुनलाई बनाउने प्रक्रियामा हामी नचुक्नुको हिसाबले यसलाई चाहिँ गहिरो मिहिन ढङ्गबाट अध्ययन गरेर यसलाई कानुनी प्रक्रियामा छिराएर यसलाई चाहिँ पास गर्ने तहमा पुर्याउनलाई केही समयको लागि यसलाई अध्ययन गर्न निश्चित मिहिन ढङ्गमा यसमा कानुनी प्रक्रिया पनि होला, कानुनी झन्झट प्रक्रिया छ, यसमा जग्गा खनिकरणदेखि लिएर विभिन्न खालको विषयहरू पनि समावेश भएको हुनाले अलिक जटिल प्रक्रियाको कानुनहरू पनि भएको हुनाले यसलाई चाहिँ हामीले चाहिँ यसरी 5-10 मिनटको अन्तरमा एक दिनको अन्तरालमा हामीले पास गर्नु अलिकति सोच्नै पर्ने बाध्यता भएको कारणले गर्दा नगर प्रमुखज्यूसँग यस कार्यपालिका मार्फत केही समय माग गर्दै यसलाई चाहिँ हालका लागि स्थगित गरेर अर्को समयमा हामीले यसलाई चाहिँ पास गरेर लाने जानकारी गराउन चाहन्छु।
यो हामीले कति दिन पहिला दिएको थियौँ उहाँहरूलाई? यो 4-5 दिनको समयमा पनि जस अध्ययन भएको छैन भनेर अर्कोचोटि गर्ने भन्ने हो।
म है यो कुरा चाहिँ एकदम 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 यो भर्खर हिजो मात्रै आएको है,
अध्ययन गर्ने मौका पनि पाएको छैन,
ए हो,
हिजो मात्रै आएको हामीलाई, हिजो मात्रै आएको हो यो कुरा, 5-6 दिनभन्दा पनि हिजो मात्रै आएको हो त्यो चाहिँ।
अध्ययन गर्ने मौका पाएको छैन।
हुन्छ, ठिकै छ। यसलाई अध्ययन गरेर अर्कोचोटि यही एजेन्डा यही ऊहरू पास गरौँ न त है। हुन्छ, ल ल, अर्कोचोटि अध्ययन गर्ने समय पुगेन भन्ने आयो होइन, त्यसले गर्दा अर्कोचोटि हामीले पास गरौँ। कि अर्को केही मत छ कि अझ यसमा? छैन।
छैन छैन, अध्ययन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ।
ओके, ठिक छ। अध्ययनको समय के अरे थप्ने र अर्को कार्यपालिकामा यी तपाईँको निर्देशिका ऊहरू गर्ने भन्ने छ र त्यसका लागि त्यो गरौँ र अर्कोचोटि गर्दा त्यो सहकारीको पनि गरौँ होइन। र अर्को एजेन्डा छ बाटोको नामाकरण भन्ने सम्बन्धमा। धरान उपमहानगरपालिका वडा नम्बर 13 शिवधारा मार्ग पश्चिम उत्तर जाने आरसीसी बाटोमा रहेको बीचको घुम्तीलाई किराँती चोक नामाकरण गर्नका लागि शिवधारा टोल विकास संस्थाका पदाधिकारी तथा स्थानीयवासीको बैठकको निर्णय साथै सम्बन्धित वडा कार्यालयको
त्यो मिटर
सिफारिसका आधारमा उक्त घुम्ती बाटोको नाम किराँती चोक नामाकरण गरौँ भन्ने प्रस्ताव मैले पेश गर्न चाहेँ।
लिएर जान त्यहाँ 13मा लिएर जान भनेर।
सिफारिसै उहाँले पठाएको। सिफारिसै उहाँले। धन्यवाद।
मैले।
र 5 नम्बर एजेन्डामा प्रवेश गरौँ। औद्योगिक प्रदर्शनी स्थल निर्माण कार्य सम्बन्धमा अथवा निर्माण गर्ने नगर्ने भन्ने सम्बन्धमा मिति 2074 साल मङ्सिरमा मन्त्री परिषदको बैठकबाट देशका 7वटा प्रदेशमा औद्योगिक प्रदर्शनी कक्ष निर्माण गरिँदा कोशी प्रदेशको तपाईँको चाहिँ नि औद्योगिक प्रदर्शनी कक्ष धरानमा निर्माणका लागि निर्णय भएकोमा धरानमा औद्योगिक प्रदर्शनी निर्माण कार्य कार्यान्वयन भएमा यस प्रदेशका अन्य विभिन्न तपाईँको चाहिँ नि जिल्लाहरूमा स्थानीय उत्पादन, उद्योगी, व्यवसायी तथा उपभोक्ताहरूलाई एकै थलोमा ल्याई बजार विस्तार, लगानी प्रवर्धन, उद्यमशीलता विकास तथा रोजगारी सिर्जनामा टेवा पुग्ने अपेक्षा गर्दै प्रदेशभित्र उत्पादन भएका वस्तु तथा सेवाको दीर्घकालीन प्रवर्धन, स्थानीय उत्पादनलाई बजार के अरे विस्तारमा सहजता, व्यवसाय लगानी तथा रोजगारी सिर्जनामा टेवा पुग्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उद्योग व्यवसाय र पर्यटन प्रवर्धनमा मद्दत पुग्ने जस्ता उद्देश्यहरू प्राप्त गर्न सहयोग पुग्ने भएको भनी सुनसरी उद्योग वाणिज्य सङ्घबाट औद्योगिक प्रदर्शनी कक्ष निर्माण गर्न जग्गा माग गर्नुभएको हुँदा धरान उपमहानगरपालिका देशकै महत्त्वपूर्ण औद्योगिक, शैक्षिक तथा स्वास्थ्य केन्द्रको रूपमा पहिचान भइसकेको धरान सहर लगायत विभिन्न जिल्लाको अर्ग्यानिक कृषि उत्पादनदेखि वैज्ञानिक कृषि पद्धतिबाट उत्पादित सामग्री स्थानीय साधनबाट उत्पादित सामग्रीहरू चाहिँ स्वदेश तथा विदेशमा निर्यात गर्ने थलोको रूपमा समेत स्थापित भइसकेको हुँदा सुनसरी उद्योग बाणिज्य संघ र धरान उपमहानगरपालिकाको सहकार्यमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी कक्ष निर्माणका लागि पानबारी जाने तल्लो पुलको उत्तरतर्फ फैलिएको बगरलाई धरान 15 र धरान 5 दुवैतर्फ तटबन्धन गरी नदी उकास बनाई निस्कने जग्गा उपलब्ध गराउँ कि भन्ने कुरा मैले यहाँ राखेँ।
सबैलाई नमस्कार। म प्रवीण मेयर साहब, हाम्रो प्रमुख वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्य, शाखा प्रमुखज्यूहरू, पत्रकार मित्रहरू, यो विषय एकदम गहन कुरा हो। किन भन्नाले प्रदेशमा नेपाल सरकारले निर्णय गरेको कुरामा द्विमत छैन, तर पनि हामीले त्यो अध्ययन गर्दै गर्दाखेरि मैले चाहिँ अध्ययन गरेको छु, मभन्दा पनि आज सबैले गर्नुभयो होला, मभन्दा पनि अब वार्ड 15 र 5 को हो। त्यहाँ चाहिँ म चाहिँ किन भन्नाले अर्को वर्ष चाहिँ दिँदै गर्दा हामीले पास गर्दै गर्दाखेरि त्यो चाहिँ अर्को वर्ष फेरि त्यो चाहिँ फेरि बगरै हुन्छ जस्तो लाग्छ त्यो ठाउँ दिँदाखेरि। त्योभन्दा पनि हामीले के गर्नुपर्छ भन्ने मेरो अनुरोध एउटा सबैजनालाई एउटा समिति बनाऊँ, समिति बनाएर त्यो ठाउँमा दिनु मिल्छ मिल्दैन र अर्को वर्ष के हुन्छ र बजेट कसले दिन्छ। नगरपालिकामा त त्यत्रो बजेट हुन्छ नि, करोडौँ दिने त छैन जस्तो लाग्छ। कि प्रदेश सरकारले दिनु पऱ्यो कि त सङ्घले दिनु पऱ्यो। उहाँहरूसँग पनि छलफल गरेर एउटा समिति बनाएर लानुपर्छ कि भन्ने मेरो अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यसमा चाहिँ बजेट चाहिँ यो अब सङ्घीय सरकारको योजना होइन, सातवटा प्रदेशमा त्यो खालको प्रदर्शनी एउटा एक्जिबिसन सेन्टर भन्छ। साइलेन्टमा राख्नुपर्छ अध्यक्षज्यू, साइलेन्टमा राख्नुहोस् न है।
मेयर साहब थोरै म यो विषयमा बोल्नु पर्ला।
त्यसले गर्दाखेरि
सबको हो, पहिलेको औद्योगिक ग्रामको हो कि त्योदेखि बाहिरको हो?
होइन, यो चाहिँ प्रदर्शनी एक्जिबिसन सेन्टर भन्दो रहेछ। त्यो चाहिँ केन्द्रीय सरकारको उसको तपाईँको चाहिँ अब धारणा, उसको योजना रहेछ। त्यसो हुँदाखेरि 1 नम्बर प्रदेशमा चाहिँ धरानमा गरौँ भन्ने उहाँहरूको छ र त्यसको लागि हजुर अध्यक्षज्यू,
यस्तो अब यो औद्योगिक ग्राम भनेर नि मैले तपाईँहरूसँग नगरिकन बोलेँ, एक मिनट सबैलाई नमस्कार। औद्योगिक ग्राम भनेर तारा सुब्बाको पालामा त्यो हाम्रो सेरा खोलादेखि जस तलतिरपट्टि मदन हाइवेको टचमै हामीले जग्गा तपाईँको केन्द्रीय सरकारले पनि तपाईँको कमल लाएर तपाईँको जग्गालाई तपाईँको अब 100 मिटर तपाईँको हामीले गर्दाखेरि जग्गा सेफ हुनेछ। त्यो जग्गालाई चाहिँ हामीले के गर्नुपर्छ मेयर साहब? अब धेरै भयो त्यो जग्गा त रहेको, किनकि एउटा त्यसलाई प्राथमिकता दिएर हामीले अगाडि बढाउँ न।
त्यो जग्गामा चाहिँ हामीले सामान्य तटबन्धन गर्दाखेरि पनि वन आएर हामीलाई एकदम धेरै डिस्टर्बेन्स गर्यो पहिला।
त्यो त म आफै पनि वन संरक्षण गरेको मान्छे त्यहाँ होइन।
हो, त्यही त एउटा सरकारी निकायले
त्यसै कारणले त्यो अब औद्योगिक ग्राम नै भनेर छुट्याएको चिजलाई हामीले होइन, त्यो त्यत्तिकै अहिले तपाईँको न पानबारी सामुदायिक वनभित्र पर्छ न तपाईँको वन क्षेत्र, त्यो त खोला उकास जग्गा हो।
प्रस्तुत भइदियो कि
त्यो खोलाबाट उकासेर राखेको तपाईँ बस्ती बस्न आँटेको थियो, बस्तीलाई पनि तपाईँ हामीले पनि त्यो बस्ती बस्न नदिएर त्यो रोकेको जग्गा हो। त्यसै कारण त्यसलाई चाहिँ हामीले किन फेरि अहिले हाम्रो प्रवीण सरले भने जस्तो हामी कुरा मात्रै अगाडि बढाएर त्यो काम नगर्दा त हामीलाई झन् त्यो लाजको महत्त्व हुन्छ। त्यसै कारण भएको जग्गालाई संरक्षण गरेर औद्योगिक ग्राम तपाईँ हामीले छिटो सञ्चालन गऱ्यौँ भने तपाईँको बेरोजगारले पनि रोजगारीको अवस्था सिर्जना हुनसक्छ। अहिले तपाईँको मैले आफै तपाईँको त्यो वडा कार्यालय देखेको युवा त विदेश गए गए तपाईँको 50 वर्ष कटेका पनि तपाईँको विदेश जाने लहर अहिले चलेको छ क्या, किनकि त्यो देशमा केही पनि भएन, भाषा निर्माण भएको छैन।
छैन।
त्यसै कारणले हामीले स्वरोजगार बनाउनको लागि त्यो भएको जमिनलाई सदुपयोग गरेर स्वरोजगार तपाईँको हाम्रै तपाईँको दाजुभाइहरू विदेश जानबाट रोकौँ भन्ने उद्देश्य साथ त्यसलाई चाहिँ अगाडि बढाउँ भन्ने मेरो चाहना हो मेयर साहब। हस्, धन्यवाद।
अब यसमा अलिकति यो सन्दर्भमा मैले जानकारी गराउनुपर्छ यहाँहरूलाई होइन, अरू अब मिडिया पनि छ, पब्लिकले थाहा पाउनुपर्छ। त्यो औद्योगिक क्षेत्र हामी निर्माण गरौँ भनेर लागेको, वनले मुद्दा लगाउने, त्यहाँ आएर तपाईँको त्यो अब निर्माण व्यवसायी ठेकदार भन्छौँ हामी होइन, उहाँहरूलाई त्यो सामान लैजाने, यहाँ आइज तँलाई पक्रेर लान्छु भन्ने, वनले तारन्तार प्रहरी पठाइराख्ने, त्यस्तो अवस्थामा हामीले पोहोर परार पनि अलिकति सङ्घतिरबाटै आएको पैसा त्यो तटबन्धन गऱ्यौँ होइन। त्यो बस्ती जहाँ तपाईँले भन्नुभयो बस्ती त्यहाँ थियो, त्यो बस्नु नदिएको भने त्यतिखेरै बरु त्यो बिरुवाहरू त्यसो भन्दा फेरि अर्को आउँछ आक्षेप होइन, त्यो अब बिरुवा बढेर गइसक्यो, तपाईँको 20-30 फिटको अर्को रुखहरू त्यहाँ देखिन्छ होइन। त्यसो हुँदाखेरि चाहिँ वनले चाहिँ त्यो मेरो हो भनेर डिस्टर्ब गरिराखेको कारणले गर्दाखेरि त्यहाँ हामीले केही पनि कुरा अगाडि बढाउन नसकिराखेको छौँ। अब हामी एउटा स्थानीय तह अब वन मन्त्रालय अब सङ्घीय एउटा निकायसँग फाइट पर्दै मुद्दा र मामिला गर्दै कतिको अगाडि बढ्न सक्छौँ भन्ने कुरा पनि छ फेरि, होइन? अब पावर एक्सर्साइज हाम्रो चाहिँ यही छ कि अब उद्योगले चाहिँ उद्योग मन्त्रालयले पैसा छुट्याइदिने त्यहीँ नै बना भनेर, होइन? अब बनाउनु जाँदाखेरि वन मन्त्रालयले चाहिँ फेरि आएर नबना भन्ने, अनि यो खालको स्थितिले गर्दाखेरि त्यहाँनिर रोकिएको छ। अब के गर्ने त यो? अब तपाईँहरूले नै भन्नु पर्यो, मैले त प्रस्ताव राख्ने हो, होइन?
खुला अवकाश पनि त वनमै पर्छ नि मेयर साहब, खुला अवकाश पनि त वनमै पर्छ त्यो।
त्यो पनि पर्छ, तर त्यो चाहिँ कस्तो भन्दाखेरि अहिले चाहिँ त्यहाँनिर रुख बिरुवा नदेखिएको कारणले गर्दाखेरि केही प्लस पोइन्ट होला कि भनेर मैले चाहिँ भन्न खोजेको। राखौँ हजुर, राखौँ न।
म ट्याक्कै सर्टकटमा राखेको थिएँ आदरणीय नगर प्रमुखज्यू, सङ्घीय र सङ्घीय प्रतिनिधि सङ्घ सरकारसँग जोडिएको। हामीहरू चाहिँ यो मन्त्री परिषदको बैठक बसिरहेको छ। स्थानीय सरकार सञ्चालन ऐन कि फ्याँक्नु पऱ्यो होइन। संविधानको अनुसूची 8 तल आइसकेपछि 1 देखि 22 वटा अधिकार त सङ्घीय प्रतिनिधिलाई थाहा छ, कण्ठै हुनुपर्ने। जस्तै अहिले वनको कुरा नगर प्रमुखज्यूलाई मुद्दा हाल्ने आदि इत्यादि गर्ने 21वटा सम्बन्धित मन्त्रालयसँग जोडिएको सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको स्थानीय सरकार वन मन्त्रालय स्टिल म चाहिँ फलाम भएर भन्छ भने स्थानीय सरकार सञ्चालन ऐनमा मार्ग प्रशस्त गरेको त्यो अनुसूची 1 देखि 22 सम्मको अधिकार हनन गरिनु पर्यो, नत्र भने नगर प्रमुखज्यूले भन्नुभएको कुरा यथार्थ कुरा हो। मलाई झन्डै जेल लगाएको छ, 4को अध्यक्ष यहाँ हुनुहुन्छ। वन कार्यालयलाई हामी यही हलमा यहीँ थियौँ या पर तल थियौँ। एकजना निवर्तमान नगर प्रमुखज्यूसँग 19को अध्यक्ष यहाँ हुनुहुन्छ। सामुदायिक वन त्यतिखेर 16वटा थियो, अहिले 30वटा धरानभरि घेरिएका वनसँग बिचमा रहेको हाम्रो स्थानीय सरकार धरान उपमहानगरपालिका। कि त्यतिखेर वन ऐन 2076 प्रदेश सरकारमा बन्यो, कार्यान्वयनमा छ। अनि स्थानीय सरकार सञ्चालन ऐनमा मार्ग प्रशस्त गरे अनुसार हामीले कार्यविधि बनाउनुपर्छ नि त। ऐन कार्यविधि चाहिँ अहिले कस्तो सामाजिक विकास महासभाको एकैचोटि 8वटा अनि खण्डीकरण अनि सङ्घीय सरकारका उपप्रमुखले क्षेत्र तोकिएको अधिकारभित्र निरीक्षण गर्ने आयो 10वटा, अति राम्रो आयो। आदरणीय सङ्घीय प्रतिनिधिज्यूले के पनि हेर्नु पऱ्यो भने हामीसँग अपर्याप्त के छ, 31वटा न्यूनतम ऐन बन्नुपर्नेमा अहिले 12वटा छन्, यो 10 पास गर्दा 22वटा हुन्छ। अझै चाहिँ नि बन्नुपर्ने कुरामा त यो अहिले जुन मार्मिक कुरा छ नि, साबुन फ्याक्ट्रीमा मुद्दा हाल्ने, उहाँ चाहिँ नि बेसार उसमा मुद्दा लगाउने, उता गएर मुद्दा हाल्ने, प्रश्नै के छ मैले वकालत गरिरहेको छु। वन डिभिजनको प्रमुख सुनसरी प्रमुखसँग कुराकानी गरेँ, अर्को यहाँ इलाकाकोसँग कुरा भएको छ। मैले स्थानीय सरकार सञ्चालन ऐन पल्टाएर देखेको यो हो, तपाईँले खोइ कार्यविधि बनाएको, सक्षम को असक्षम को यहीँ हेरौँ हामी। त्यही कारण यो कुरामा सङ्घीय प्रतिनिधि चाहिँ धरान नगर प्रमुखको सल्लाहकार मेन संविधानको रक्षा गर्ने एडभाइजर तपाईँ हुनुहुन्छ। त्यही कारणले हामीलाई आज वन कार्यालयले घेराबन्दी राखेर यो पनि हुँदैन त्यो पनि हुँदैन भन्दाखेरि यी रामधुनीमा जाउँ, के अरे बराहमा जाउँ, यस्ता सामुदायिक वनले घेरेको वनभित्रको गाउँपालिका नगरपालिका इलाममा धेरै बनिएको छ नि कार्यविधि। त्यहाँ के प्रश्न छ भने हाम्रो वडामा जस्तो 6 नम्बर अध्यक्ष बोल्नुभयो अहिले, त्यो एरियामा ग्रामीण क्षेत्र घोषणा गरिरहेको छ, बन्न दिँदैन, नगर प्रमुखले भन्नु दिँदैन नि। हामी कार्यविधि बनाउँ न, कहाँ टेकेर बनाउने? नेपालको संविधानको धारा 226 र 218 के बोल्छ त्यो पढाउनु पऱ्यो नि। स्थानीय सरकार सञ्चालन ऐनको दफा 102 के बोल्छ, त्यहाँ टेकेर आज 10वटा बन्दैछ भने हामीले बनाउन सक्दैनौँ र। त्यही कारण हामी अपर्याप्त किन छौँ भने आज लगभग 9 वर्षको यात्रामा छौँ, हामी आँखा बन्द गरेर कुद्दैछौँ। खोल्नु पऱ्यो आँखा, संविधान पढ्नु पऱ्यो, अनुसूची तल आएका छ त्यो अनुसूची 8 आउँदा शिक्षामा चाहिँ अधिकार, हिजो जिल्ला शिक्षा कार्यालय यहाँ आउँदाखेरि हामी आनन्द, स्वास्थ्य जिल्लाको यहाँ आउँदा आनन्द, वन पनि यहाँ आउँछ नि, सरकार हो नि त। त्यस कारणले अब कार्यविधि बन्दाखेरि सहकारीको ऐन 75मा बनायो, नियमावली खोइ, कार्यविधि खोइ, यत्रो जर्जर धरानमा चाहिँ लडाइँ छ। हामीले बनाएको सहकारी ऐनको दफा 77 अनुसार 2वटालाई सङ्कटग्रस्त गऱ्यौँ, अनि 78मा के गरेको छ, व्यवस्थापन समिति गठन गरौँ भने त खै कहाँ गऱ्यौँ। 79मा के गर्छ भन्दा उसलाई 78मा व्यवस्थापन गरेपछि उसलाई जेल सजाएर क्षतिपूर्ति कुरा गर्छ, 80मा जेल तोक्छ, 79 यी त प्रक्रियाको छ नि।
हामी कहाँ अल्मलिया छौँ? अनि खालि सामाजिक विकास महाशाखासँग जोडिएका चाहिँ बनाउँदै ल्याउने, अनुकूल त सजिलो चाहिँ च्याप्प लिने, गाह्रो गाह्रो काँडा चाहिँ नबनाउँ भन्ने किन? नगर प्रमुखज्यू अहिले विधान मस्यौदा समितिको संयोजक उहाँै हुनुहुन्छ, अनि हामीहरू समिति बनिएकै छ, ड्राफ्ट खै। त्यही कारण अब अर्को बैठकमा नगर प्रमुखज्यू भन्नुभएको मार्मिक कुरा छ, जग्गा त्यहाँ छ, अध्यक्षले भन्नु जग्गा छ त्यहाँ, एउटा बगरमा हावाले उडाएर सिसो उम्रिन्छ, त्यो सिसो ठुलो हुन्छ, काट्यो भने पोल ठ्याक्कै वनमा फोन गरेर कसैले पनि गर्छ, लगेर जान्छ। रोप्नु त कथा कथा त्यो, किनभने हामी अशिक्षित छौँ, हामीले कार्यविधि बनाउन सकेका छौँ। कार्यविधि बनाउन सकिन्छ नि, कि त यो स्थानीय सरकार सञ्चालनको दफा 102 फ्याँकिदिनु पऱ्यो। संविधानको धारा 218ले टेकेर हामीले 2074मा 3वटा ऐन बनाएको छौँ कार्यविधि यहाँ, त्यो ठ्याक्कै जीवित छ यहाँ। अनि 2074 सालको असोज 29 गते स्थानीय सरकार सञ्चालन ऐन आयो, 75मा 2000 के प्रदेश सरकार सञ्चालन ऐन आयो। ऐनले टेकेर काम गर्ने मन्त्री परिषदको बैठक हो। यहाँ हामीले गरेको निर्णयमाथि सङ्घीय सरकारले नाइ भन्दैन, प्रदेश सरकारले नाइ भन्दैन, किनभने प्रदेशको मान्य मन्त्रीज्यूले बोल्दाखेरि हजुर सबै अधिकार तल छ है स्थानीय तहमा, बोल्नको लागि त बोल्छौँ है, काम गर्ने तपाईँहरू। त्यसो हुँदा ठ्याक्कै यो कथा पढेर मार्छ कि पक्रेर लान्छ कि यो गर्छ भन्दाखेरि अब भन्दा हामीसँग दुईजना कानुन व्यवसायी हुनुहुन्छ, वकिल साहबहरू हुनुहुन्छ, परामर्श लिउँ, समन्वय गरौँ। त्यसो हुँदा त्यो ऐन पनि पास गरौँ। यदि समस्या छ सबैले पक्रेर लान्छ वनले, तर हामीले हाम्रो वार्डमा भएको रुखहरू काट्नको निमित्त हाम्रो स्थानीय वडा र नगरपालिकाको सिपाहीहरू काट्न सकिन्छ।
मैले त्यो त्यहाँनिर देखाउनु कारण चाहिँ क्षेत्रफल चाहिँ फेरि 5 बिघा भन्ने छ, थोरै बुरै छैन, त्यसले गर्दाखेरि अब त्यो छ, ठिकै छ। के अरे ऊ के भन्छ अरे, उध्योग बाणिज्य संघ जो निवेदक हो होइन, निवेदक सहित तपाईँको चाहिँ नि 5 सदस्यीय समिति बनाऊ होइन, त्यो समितिले कहाँ खोजेर देखाउँछ, अब त्यसलाई चाहिँ कार्यपालिकामा ल्याउँ, कार्यपालिकाले उचित सम्झेपछि गरौँ होइन।
मैले पनि यो यस विषयमा एउटा कुरा राख्न मन लाग्यो मलाई।